एकचोटि गरेको छ। स्कुल जाँदै गर्दाखेरि ट्रकले म र मेरो साथीलाई पछाडिबाट ठक्कर दियो। त्यसमा चाहिँ मेरो साथीको स्पट डेथ भयो। मेरो चाहिँ अब धेरै इन्जुरिजको साथमा एउटा खुट्टा चाहिँ होइन त्यहीँ घुम्यो भन्नु पर्यो। अरू अब त्यही हिसाबले मैले भन्नै सकिनँ यो कुरा। म यस्तो छु, पहिला यस्तो थिएँ, अब यस्तो भयो भनेर त्यसरी सम्झेर रोएको मलाई सायदै याद छैन कि। उहाँको न्युजमा मतलब उहाँको जुन चाहिँ केस थियो होइन, त्यो न्युजमा चाहिँ मेरो फोटो हालिदिइरहेको, कति लापरवाही मान्छेहरू। त्यसले गर्दा त मेरो त लाइफ, मेरो करियर त झिरिप हुन्छ नि त। जिन्दगी त लामै छ होइन, जति जे छ राम्ररी हाँसी खुसी जिउँछु भन्ने सोचेको छु। हेरौँ।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ यहाँलाई fewatimes.com मा। म नवराज छु। आज हामीसँग हुनुहुन्छ वान लेग डान्सर निलम ढुङ्गानाजी। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले त्यस्तो व्यस्तता भन्दा पनि घरमै अलि समय व्यस्त रहेँ। त्यसपछि चाहिँ अहिले प्रोग्रामहरूको सिलसिलामा अलिकति बाहिर निस्किँदैछु भन्न पर्यो।
केही समय डिस्टर्ब हुनुहुन्थ्यो अनि त्यस पछाडि अब छोरी हुर्काउँदै हुनुहुन्थ्यो, त्यसपछि कि अरू कुनै काममा व्यस्त हुनुहुन्थ्यो?
होइन, छोरी नै हुर्काउने काममै हो म व्यस्त भएको होइन। पारिवारिक जिम्मेवारी, छोरी सानै छन्, त्यो हिसाबले पनि अलि समय उसलाई केयर गर्नु परेर हो।
छोरी कति भइन्, कति क्लास पढ्छिन्?
क्लास त होइन, भर्खर 1 वर्षकी भइन्। अस्ति भर्खर मैले फर्स्ट बर्थडे मनाएँ उसको। 1 वर्षकी छिन्।
छोरीलाई भोलि पछि के डान्सरै बनाउनुहुन्छ अथवा के बनाउनुहुन्छ तपाईँले?
के बन्ने भन्ने त उसको इच्छाको कुरा होइन। अब आमाले डान्स गरेको देखेर उसले पनि त्यही रुचाइन् भने ठिकै छ।
तपाईँले एउटा लेख पनि लेख्नुभएको थियो तपाईँको ब्लग स्पटमा होइन, छोरीको थरमा आमाको हक लाग्ने अथवा बाबाको के लाग्ने भन्नुभएको थियो होइन, त्यो अलिकति खोलाइदिनुहोस् न त्यो बारेमा।
हो, एकचोटि चाहिँ मैले त्यो छोरीको नाममा कसको थर भन्ने कुरामा होइन, त्यो थोरै अलिकति लेखेको थिएँ। कस्तो भने बाहिरको लागि यो कुरा सामान्य हो होइन। हामी नेपालमा सायद अब एक त कानुन पनि पहिलादेखि त्यो नभएर होला होइन, त्यो एकदम ठुलो इस्यु जस्तो भएको हो। जसरी एउटा चाहिँ बाबुले आफ्नो थर आफ्नो बच्चालाई दिन सक्छ भने एउटा आमा पनि त एउटा उसलाई त तिमी छुट्टै एउटा स्वतन्त्र नागरिक हौ है, छुट्टै तिम्रो अस्तित्व पहिचान छुट्टै छ भनेर छुट्टै नागरिकता दिन्छ नि भने, त्यो कन्डिसनमा चाहिँ एउटा बाबुले उसको थर बच्चालाई दिन पाउँछ भने आमाले किन नपाउने भन्ने कुरा गरे हो मैले त्यतिखेर।
अब छोरीको कुरा भयो, अब आमाकै कुरा गरौँ होइन। तपाईँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा स्कुल जाँदै हुनुहुन्थ्यो जब तपाईँ ट्रक एक्सिडेन्ट पर्नुभयो, त्यो जुन ट्रक एक्सिडेन्ट पर्नुभन्दा अगाडि र परिसके पछाडि हस्पिटलसम्मको अलिकति अनुभव बताइदिनुहोस् न।
दुर्घटना यो 2064 सालको हो होइन। स्कुल जाँदै गर्दाखेरि ट्रकले म र मेरो साथीलाई पछाडिबाट ठक्कर दियो। त्यसमा चाहिँ मेरो साथीको स्पट डेथ भयो। मेरो चाहिँ अब धेरै इन्जुरिजको साथमा एउटा खुट्टा चाहिँ होइन त्यहीँ घुम्यो भन्नु पर्यो। त्यसपछिको हस्पिटल बसाइ भयो मेरो 2 महिना। धेरै कोसिस गर्दा पनि सायद डक्टरहरूले कोसिस गर्नुभयो खुट्टा जोड्न सकिन्छ कि भन्ने तरिकाले, तर त्यो सफल हुन सकेन। पुरै छुटिसकेकै अवस्था थियो होइन। यदि तत्कालै यदि राम्रो ट्रिटमेन्ट हुन्थ्यो, यदि अब विदेशको जस्तो त्यस्तो खालको हुन्थ्यो भने जोडिने सम्भावना पनि हुन्थ्यो भन्ने सुनिएको। तर अब डक्टरहरूले पनि उहाँले एकदमै कोसिस गर्नुभयो, नभइसकेपछि चाहिँ त्यो फ्याँक्नै पर्ने अवस्था भयो। 2 महिनाको हस्पिटल बसाइ, त्यो पनि लाइफको एउटा पार्ट हो होइन, बिर्सिन नसक्ने क्षण। त्यसपछि घरमा फर्किएँ, सानोतिनो ड्रेसिङ घरमै गरेँ। त्यसपछि एज युजल लाइफ बित्यो भनौँ न।
सानोमा चाहिँ कस्तो खालको निलम ढुङ्गाना होइन, मतलब चुलबुले खालको हो कि सोझी खालको हो कि पढन्दास हो कि कस्तो खालको हो?
सानोमा चाहिँ अब कान्छी छोरी एकदमै मतलब धेरै माया पाएको, अलिकति चुलबुले टाइप। डान्समा एकदमै सानैदेखि नै एकदमै इच्छा थियो, एकदमै सानो क्लास हुँदाखेरिदेखि होइन, नर्सरी जबदेखि मैले म्युजिक सुनेँ तबदेखि डान्स गर्न सुरु गरेँ। त्यसो हुँदाखेरि घरमा पनि एकदमै इन्भाइरोमेन्ट राम्रो, मैले डान्स गरेको एकदमै रुचाउनुहुन्थ्यो मम्मी बुवाहरूले होइन, गर भन्नुहुन्थ्यो। बाहिर बिस्तारै चाहिँ स्कुल लेभलको सोजहरू, बाहिर भेटेको अलिअलि सोजहरू गर्न थालेँ।
राम्रै चलिरहेको थियो, पढाइमा राम्रै थियो। पढाइ कस्तो भयो भने मेरो एसएलसी को त्यो बेलामा चाहिँ एक्सिडेन्ट भएको थियो, टेस्ट इक्जाम हुँदाखेरि होइन, प्र्याक्टिकल दिन जाँदा त्यस्तो भएको थियो। एसएलसी पनि मैले हस्पिटलमा बसेर दिएँ, राम्रै मार्क्स आयो।
राम्रो पढ्ने मान्छे, 10 क्लास पढ्दै हुनुहुन्थ्यो, अब धेरै ठुलो मान्छे बन्छु, यो पढेर यो बन्छु भन्ने थियो होला होइन? त्यतिखेरै बिहा पनि गर्नुभयो, कसरी?
त्यो एउटा समय एउटा उमेर त्यो के भन्ने होइन, त्यो अब त्यस्तै भयो त्यतिखेर। अलिकति परिपक्वता थिएन ममा होइन, बिहे गरेँ, खुसी नै थिएँ।
घर परिवारको प्रतिक्रिया के थियो त्यतिखेर? राम्रो पढ्दै गरेको छोरी लभमा परेर अथवा तपाईँको बिहा गरी भन्दा के थियो प्रतिक्रिया बाबा मम्मीको?
अब घरको कान्छी छोरी त्यस्तो हुँदाखेरि त अलिकति मतलब खुसी हुने त कुरै भएन। म पनि अब एउटा बच्चाको आमा, छोरीको आमा भइसकेँ, अहिले म त्यो फिल गर्न सक्छु होइन। केही समय त अब उहाँहरूबाट टाढै रहेँ, तर फेरि बुवा आमा हो, छोरी हुँ होइन, फेरि मिलन त भइहाल्यो।
अब तपाईँको घरतिर त अलिकति रिसाउनु भयो, उतापट्टिको घरतिरको चाहिँ कस्तो थियो प्रतिक्रिया होइन? यति चाँडै बिहा गर्नुहुन्न, भर्खर उ गर्नुहुन्छ भन्ने केही थियो त्यस्तो?
अब त्यो हुँदाहुँदै पनि अब त्यो हुन्थ्यो होइन, तर अब केटाकेटीले नै अब मतलब त्यो इच्छा भइसकेपछि उनीहरूको अब ठिकै छ, अब उनीहरूको लाइफ उनीहरू राम्ररी जिउन् भन्ने तरिकाको।
अनि तपाईँको बिहा भयो, तपाईँ केही समय बस्नुभयो, केही समय लामो समय बस्नुभयो, त्यसपछि डिभोर्स गर्नुभयो। डिभोर्समा चाहिँ के छ भने तपाईँको सँगसँगै नेपालका चर्चित सेलिब्रेटीले पनि सँगै डिभोर्स गर्नुभएको थियो, तपाईँले त्यसको सिको गर्नुभयो भन्ने पनि यदाकदा चर्चा छ, त्यसमा के भन्नुहुन्छ?
सिको त कसरी हुन्छ, मतलब उहाँहरूको पनि कति वर्ष अगाडिदेखिको समस्या हुनसक्थ्यो, मेरो पनि थिए होला केही समय अगाडिकोदेखि। अब उहाँहरूको त्यो बारेमा त म त अनभिज्ञ थिएँ नि त होइन, एकैचोटि न्युजमा आएर त हो। उहाँको आइसकेपछि 20-25 दिनपछि मेरो आएको, 20-25 दिनको अन्तरालको त्यो डिसिजन त होइन, केही पुराना अब कुराहरू थियो होला होइन, त्यस्तो होइन। अब त्यसरी न्युजमा आउँछ भन्ने पनि थिएन होइन, अकस्मात आइदियो। सिको भन्ने कुरा होइन, सबैको लाइफमा आफ्नो आफ्नो हिसाबको त्यो प्रब्लम्सहरू हुन्छ होइन, त्यो सँगैसँगै आइदियो मात्रै, सिको भन्ने कुरा होइन।
निलम ढुङ्गानाले यो डिसिजन चाहिँ अलि हतारमा गरेको, अलि आवेगमा गरेको, छोरी जम्मा 6 महिनाको थियो, केही समय पछाडि अथवा केही पछाडि गरेको भए हुन्न थियो र यो कुरा?
होइन, ती सबै कुराहरू सोचेरै मैले त्यो डिसिजन लिएको होइन। लाइफलाई अलिकति सहज बनाउने कोसिस गरेको मैले। ठिकै छ, अहिले हामी खुसी छौँ भन्नु पर्यो। खुसी छौँ।
तपाईँ डान्सिङ करियर गर्दै हुनुहुन्छ, तपाईँ डान्स गर्दै जानुहुन्छ, देश विदेशबाट धेरै अफरहरू पनि आइरह होलान् होइन? अब पारिश्रमिकको कुरामा चाहिँ अब कतिपय मान्छेहरूलाई पारिश्रमिकमा पहिला बोलाउने, त्यसपछि पारिश्रमिक नदिने अनेक हुने हुन्छ, तपाईँलाई चाहिँ त्यस्तो के परेको छ?
मेरो सिचुएसनमा त्यस्तो सायदै भएन, मतलब कुनै ठाउँमा कम भयो होला, कुनैमा ज्यादा भयो होला। सुरुवाती स्टेजमा चाहिँ अलिकति पैसालाई भन्दा पनि मैले स्टेजलाई प्रायोरिटी दिएँ, मलाई त अपर्च्युनिटी चाहिएको थियो नि त होइन। सुरुवाती स्टेजमा गरियो होला त्यो हिसाबले, तर जबदेखि बुझ्दै गएँ मैले मेरो कामको रिटर्न पाउनुपर्छ भन्ने कुरा म आफैले बुझ्दै गएँ, तबदेखि मैले त्यस्तो भोग्नु परेको छैन।
कतिवटा देश चाहिँ घुमिसक्नुभयो तपाईँ डान्स गरेर?
धेरै घुमेको छैन, म 3टा घुम्या हो। हजुर,
अहिले साहसिक महिलाको बारेमा बायोपिकहरू बनिरहेछ होइन, तपाईँको पनि लाइफको स्टोरी लेख्ने हो भने एउटा राम्रो फिल्मभन्दा कम बन्दैन, दर्दनाक फिल्मभन्दा कम बन्दैन। त्यसमा तपाईँले कलाकार चुज गर्नु पर्यो भने को कसलाई गर्नुहुन्छ?
मतलब आफ्नो रोलमा
आफ्नो रोल अझ एज वेल तपाईँको मतलब बायोपिक बन्दैछ नि त, तपाईँको लाइफको मा को को अब जस्तै तपाईँको हस्बेन्डको लागि, पूर्व हस्बेन्डको लागि को क्यारेक्टर, तपाईँको आफ्नो लागि अब होइन, अब बुवा मम्मीको लागि को को क्यारेक्टर छान्नु पर्यो भनेदेखि?
मैले त्यसरी सोचेकै छैन कि होइन, बन्ने भयो त्यस्तो भयो भने त धेरै राम्रो कुरा हो होइन। त्यसो भन्दा होइन नेपालमा धेरै राम्रो राम्रो एक्टर हुनुहुन्छ होइन। अभियसली म यो नै नाम भन्न त कसैको नै सक्दिनँ, अहिले ठ्याक्क दिमागमा आएन, तर धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, सायद राम्रै चुज गर्छु होला।
होइन, तपाईँको माइन्डमा तपाईँले अब फिल्म पनि हेरिराख्नु भयो होला होइन, अब घर बस्दा अथवा कतै बस्दा युट्युबमा, अहिले त हलमा जहाँ गएर नि हेर्न सकिन्छ।
कहिलेकाहीँ इमेजिन गर्नुहुन्छ नि होइन, यो मेरो लाइफमा यो चाहिँ ठ्याक्कै मिल्दोजुल्दो खालको रहेछ भन्ने त्यस्तो केही छ?
मैले त्यसरी सोचेकै छैन भने, सिरियसली सोचेको छैन। अब आमा बुवाको रोलमा आउँदा त्यही टाइप अलिकति म्याच्योर्ड, मतलब सिरियस रोलमा खेल्ने त्यही खालको एक्टर्सहरू हेर्थेँ होला होइन। अरू अब त्यही हिसाबले मैले भन्नै सकिनँ यो कुरा, सोचेको कुरै थिएन है, त्यही भएर।
तपाईँले आफ्नोको लागि चाहिँ अरू क्यारेक्टर खेलाउनुहुन्छ अथवा तपाईँ आफै गर्नुहुन्छ?
अलिअलि अभिनयमा पनि रुचि छ होइन, त्यस्तो अपर्च्युनिटिज आउँदा म आफै पनि गर्न सक्छु जस्तो लाग्छ।
म्युजिकल्ली धेरै बनाउनुहुन्छ?
धेरै होइन, कहिलेकाहीँ बनाउँछु, एकदम मुड चल्दाखेरि बनाउँछु, बेला बेलामा। म एकदम डेलिबरेटली बनाइराखेको हुँदिनँ, 2-3 महिनामा एउटा रेयरली।
अब अलिकति अगाडिको कुरा सम्झौँ होइन, तपाईँले छोरीलाई स्तनपान गराइराख्नु भएको फोटो फेसबुकमा हाल्नु भएको थियो, अलि धेरै भाइरल भएको थियो र तपाईँलाई कतिले पोजिटिभ पनि भने कतिले नेगेटिभ पनि भने, यसबारेमा के भन्नुहुन्छ?
तपाईँले जुनै काम गर्दाखेरि त्यसमा पोजिटिभै फिडब्याक आउनुपर्छ भन्ने पनि होइन होइन। हाम्रो समाज त्यति चाहिँ खुला विचारको पनि सायद अहिले भइसकेको छैन, त्यही भएर त्यो नेगेटिभ कमेन्ट्स पनि आयो होला। ठिकै छ, त्यो एकैचोटि परिवर्तनको आशा त गर्ने नै होइन जस्तो लाग्छ, बिस्तारै हुन्छ जस्तो लाग्छ। त्यसबाट चाहिँ मैले भाइरल बनाउने भन्दा पनि एउटा म्यासेज जाओस् भन्ने हिसाबले हो कि, मतलब हामी कति महिलाहरू होइन बच्चा रोइरहेको हुन्छ, पब्लिकमा चाहिँ लाजले खुवाउँदैनौँ, अर्काले के भन्छ कि भनेर होइन त्यो गरिराखेका हुन्छौँ भने होइन, त्यो बच्चाको त अधिकार हो नि भने। फेरि त्यहाँ पनि मैले अलिकति लेखेको थिएँ होला, महिलाको चाहिँ बडी पार्ट्स भनेको चाहिँ सेक्सुअल इन्भल्भमेन्टको लागि मात्रै होइन, त्यो नेचरले दिएको, त्यसको एउटा रिजन छ नि। त्यही भएर चाहिँ मलाई एउटा म्यासेज आओस् भन्ने, राम्रो म्यासेज आओस् भन्ने हिसाबले गरेँ। पोजिटिभ धेरै कमेन्ट्सहरू आएको छ होइन, धेरै पोजिटिभ फिडब्याक पनि आएछ, ठिकै छ। त्यसमा एक दुईवटा अपवादहरू आउँदाखेरि अब त्यस्तो ठुलो कुरै भएन नि।
अनि आमा बनिसकेपछि निलम ढुङ्गाना अलि हट बन्दै गएको, अलिक खुल्दै गएको हो र?
खै त्यो त होइन, त्यो त हेर्ने नजरलाई थाहा होला होइन, तर काहीँ न काहीँ त्यो एउटा चाहिँ भन्छ नि खुसीले पनि होला कि अलिकति चाम भएको, फेसमा अलिकति ग्लो आएको होइन, त्यो हुनसक्छ मेबी।
तपाईँ लगाउने खानेकुरामा चाहिँ अलिक धेरै चुजी हुनुहुन्छ जस्तो देखिन्छ है बाहिरबाट हेर्दाखेरि, त्यसमा चाहिँ के छ?
त्यस्तो होइन, म राम्रो यसो हेर्दाखेरि राम्रो लाग्यो भने लिन्छु, त्यो चुजी भन्ने होइन। अब खानेमा चाहिँ अलिकति अब यो बिचमा अलिकति घट्नुपर्ने भयो होइन, एकदमै कन्ट्रोल गरेर खाएँ, नत्र म एकदम जङ्क फुड लभर हो कि बिचमा चाहिँ अनि अलिकति त्यस्तै भएर जिउ पनि घटाउनु पऱ्यो होइन, त्यही हिसाबले अलिकति खानामा चाहिँ मैले ध्यान दिएँ। लगाउने कुरामा त नर्मल, जे यसो हेर्दा राम्रो लाग्यो भने लगाउँछु।
तपाईँलाई मिठो गरी पकाउन आउने चिज, तपाईँलाई कसैले तारिफ गर्यो भने निलमले चाहिँ यो यति मिठो पकाउँछ, यसकोमा चाहिँ यो खाना जानुपर्छ है भनेर भन्ने त्यस चिजहरू?
होइन, म खाना बनाउँछु होइन, नर्मल साधारण खाना बनाउँछु, त्यस्तो भयङ्कर बनाउन त्यस्तो आउँदैन होइन। साधारण दाल भात तरकारी बनाउँछु, म मटनको आइटम बनाउँछु राम्रो।
अलिकति पहिला र अहिलेको कुरा सम्झौँ, तपाईँ जुन बेला दुइटै खुट्टा थियो त्यतिखेर र अहिलेमा कहिलेकाहीँ तपाईँ हुँदाखेरि ए मेरो पनि दुइटा खुट्टा भएको भएदेखि यसले यस्तो भन्दिन थियो कि यस्तो गरिदिन्थ्यो, त्यस्तो कुनै दिन अलिकति खिन्न मन अथवा तपाईँको कहिलेकाहीँ त्यस्तो अनुभवहरू छ कि?
त्यस्तो ठ्याक्कै सम्झिनु पर्दाखेरि मैले त्यसरी सोचेर दुःख मान्नुपर्ने, कसैले के भनिदिन्छ कि के गरिदिन्छ कि, म यस्तो छु, पहिला यस्तो थिएँ अब यस्तो भयो भनेर त्यसरी सम्झेर रोएको मलाई सायदै याद छैन कि, किनभने मैले सधैँ पोजिटिभ इन्भाइरोमेन्ट पाएँ, घरमा होस् बाहिर होस्। अलिकति पहिला र अहिले पनि त्यो सिचुएसन छ, कति चाहिँ डिसेबल अपाङ्गता भएको व्यक्ति अझै त्यसैमाथि महिला भइसकेपछि होइन त्यस्तो धेरै भोगेकोहरू सुनिन्छ होइन। तर म चाहिँ कस्तो एउटा राम्रो सोसाइटीमा भनौँ, राम्रो फ्यामिलीमा, साथीहरू राम्रो, अब कलिग्सहरू होइन, त्यस्तोमा चाहिँ मेरो चाहिँ जमघट भएछ होला। मैले कहिले त्यो फिल गर्न परेन साँच्चै भन्नुपर्दा। मैले जहिले पनि अब ठिकै छ, अब पहिला सानोमा डान्स गर्ने, अब खुट्टा छैन के गर्ने भन्ने एउटा काहीँ कतै रहे पनि त्यो कुरालाई मैले बोकेर हिँडिनँ कहिले पनि, ध्यान दिइनँ मैले त्यो कुरामा, साँच्चै ध्यान दिएन।
तपाईँ विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ होइन, तपाईँले तपाईँ जस्तै भएका मान्छेहरूलाई के के गरिराख्नु भएको छ, सरकारी स्तरबाट पहल के गरिराख्नु भएको छ, तपाईँको आफ्नो हिसाबले के के पहल गरिराख्नु भएको छ, कस्तो के के गरिराख्नु भएको छ सङ्घ संस्थाको हिसाबमा?
हजुर, सङ्घ संस्थामा चाहिँ म सुरुवाती यो जुन चाहिँ अब म घरबाट बाहिर निस्केँ होइन, मलाई बाहिर निकाल्ने नै सङ्घ संस्था हो होइन। म त जेरो लेभलमा थिएँ, मलाई त्यो सम्बन्धी केही आइडिया नै थिएन, मलाई सिक्नलाई नै केही समय लाग्यो होला होइन। एकदमै फेरि राम्रो साथीहरू दिदीहरू मैले भेटेँ। नेपाल अपाङ्ग महिला सङ्घमा म सुरुमा आबद्ध भएको थिएँ होइन। त्यसपछि चाहिँ उहाँहरूसँग काम सिक्दै गएँ, हेर्दै गएँ, आफू जस्ता धेरै मान्छेहरू देखेँ। म त केही होइन, मभन्दा अझै पीडित मान्छेहरू हुनु पनि रहेछ भनेर त्यो फिल भयो होइन। फेरि म कस्तो भने सामाजिक सञ्जालमा पनि आफ्नो यो प्रोफेसनल जुन चाहिँ अब म डान्स गर्छु त्यो कुराहरू मात्रै पोस्ट गरिरहेको हुन्छु। त्यो पाटो मलाई अलिक देखाउन पनि मन लाग्दैन होइन। मतलब जुन चाहिँ म त्यो भनेको त मेरो आफ्नो भित्रबाट आएको एउटा इच्छा हो होइन, त्यसलाई चाहिँ अब त्यस्तो पब्लिसिटी गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो सोचिनँ होइन। के गरिरहेको छु भन्ने सम्बन्धमा चाहिँ अब मैले गाउँ लेभलबाट स्टार्ट गरेँ, गाविस लेभलबाट। सुरुमै त्यहाँ जाँदाखेरि हाम्रो डिपिओ डिसेबल पिपल अर्गनाइजेसन हुन्थ्यो होइन, त्यसमा चाहिँ केही समय अब अध्यक्षमा रहेर पनि काम गरेँ। त्यस्तो हुँदाखेरि चाहिँ एकदम भित्रभित्र गाउँसम्म गएर मतलब हामीले त्यहाँ अब स्वरोजगारीका कार्यक्रमहरू त्यस्तो ल्याउँथ्यौँ होइन। कसरी हुन्छ अपाङ्गता भएको व्यक्तिलाई घरबाट बाहिर निकाल्नुपर्छ, उहाँलाई चाहिँ भनिन्छ नि अब एउटा राज्यको चाहिँ एउटा आर्थिक त्यो यसमा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिले पनि केही योगदान गर्न सक्छौँ भन्ने हिसाबले हाम्रो त्यस्ता किसिमका कार्यक्रमहरू हामी ल्याउँथ्यौँ होइन। अब बजेट चाहिँ निकाल्नेदेखि लिएर हरेक कुरा सिक्ने क्रममा थिएँ, स्टिल छु होइन, धेरै कुरा सिक्न बाँकी छ लाइफमा। त्यसपछि म बिस्तारै राष्ट्रिय अपाङ्ग महासङ्घमा आबद्ध भएँ, सदस्य रहेर काम गरेँ होइन। बिचमा चाहिँ केही समय होइन अब पारिवारिक यही जिम्मेवारीले गर्दाखेरि चाहिँ अलिकति एक्टिभ म थिइनँ होइन। अब चाहिँ फेरि म होइन त्यतातिर पनि लाग्दैछु।
अलि अगाडिको कुरा, तपाईँ जस्तै वान लेग डान्सर प्रहरीको फन्दामा पर्नुभएछ अनि त्यस पछाडि समाचार माध्यमहरूमा न्युज आउँदाखेरि तपाईँको फोटो आयो, त्यो बेला तपाईँलाई कतिको असर गर्यो? तपाईँले फेसबुकमा पनि राख्नु भएको थियो, स्ट्याटस पनि राख्नुपर्ने भएको थियो, त्यसको अलिकति अनुभव सुनाइदिनुहोस् न।
कस्तो भने अब सबैको आफ्नो व्यक्तिगत चाहिँ केही कारणहरू हुन्छन् होइन, मतलब अरूको व्यक्तिगत कुरामा त्यो बोल्ने त आवश्यकतै पर्दैन होइन। हुनुहुन्थ्यो उहाँ, अब उहाँको त्यो बिचमा न्युजहरू आउँदाखेरि मैले पनि हेरेँ होइन, सुरुमा हेरेँ, तर पछि चाहिँ हेर्दै जाँदाखेरि उहाँको न्युजमा मतलब उहाँको जुन चाहिँ केस थियो होइन, त्यो न्युजमा चाहिँ मेरो फोटो हालिदिइरहेको, कति लापरवाही मान्छेहरू। त्यसले गर्दा त मेरो त लाइफ, मेरो करियर त झिरिप हुन्छ नि त। मैले नगरेको कुराको, जुन कुरा मैले गर्दै गरेको छैन त्यो कुराले गर्दाखेरि त मलाई त म्यासेजहरू आइरहेछ, मेरो हरेक पोस्टमा कमेन्टहरू आइरहेछ, तिमी त ठग्ने मान्छे रहेछौ भनेर। मैले लाइफमा सायद एक रुपियाँ कसैसँग त्यसरी गरेको पनि छैन होला आजसम्म। अनि त्यत्रो ठुलो काण्डको कुरामा चाहिँ नभएको कुरामा आफू मोसिँदा पक्कै पनि आफूलाई त नराम्रो त लाग्ने नै भयो होइन। अडियन्ससम्म मैले जुन एउटा चाहिँ मैले पनि धेरै स्ट्रगल गरेको छ नि लाइफमा त्यो ठाउँसम्म पुग्नलाई। त्यो हुँदाखेरि एउटा म स्ट्रगलिङ फेजमा छु, अझै आफूलाई चिनाउने क्रममै छु, अनि बिचमा त्यसरी अरूको काण्डमा आफू मुसिँदा त पक्कै राम्रो भएन नि त। अनि त्यो सम्बन्धमा मैले लेखेको पनि थिएँ, लेखाइमा मात्रै सीमित भयो कि स्टिल अहिले पनि मेरो कुनै अब लाइभ भिडियोजहरू त्यस्तोहरू हुँदाखेरि स्टिल म कमेन्ट्सहरू देख्छु, दुःख लाग्छ त्यो देख्दाखेरि।
अब रमाइलो कुरा पनि गर्न चाहन्छु होइन, तपाईँ घरमा बस्दाखेरि कसरी रमाइलो गर्नुहुन्छ?
घरमा बस्दा अब केही समय अगाडि त स्टडिज थियो, अहिले चाहिँ अलिकति बिचमा यो ग्याप पनि भयो होइन। घरमा बस्दा म बुक्सहरू अलिकति पढ्थेँ होइन। अहिले चाहिँ अब त्यही हो, अब सामाजिक सञ्जाल त्यो पनि म चलाउँछु राम्ररी। काम हुँदा त बाहिर हिँडिहालिन्छ, नहुँदाखेरि म एकदम धेरै म्युजिक सुन्छु र आफै रमाउँछु कि घरमा आफै डान्स गर्ने, रमाउने। समय हुँदाखेरि घरमा चाहिँ त्यही हो, म्युजिक सुन्ने, बुक्सहरू पढ्छु।
फुल भने जस्तै कसैलाई झुक्काउने भन्छ नि, त्यो तपाईँले कसैलाई गर्नुभएको छ?
एकचोटि गरेको छ।
भन्न मिल्ने भए सुनाउन मिल्ने छ भने।
मैले अलिकति फटाइ गरेँ कि जस्तो पनि लाग्थ्यो है। साथी हुनुहुन्थ्यो, मिल्ने साथी हुनुहुन्थ्यो, ल म त बिरामी परेँ भनेर मैले उहाँलाई हस्पिटलै पुऱ्याइदिएँ कि। पछि चाहिँ बेकारमा गरेछु जस्तै भयो, उहाँ हस्पिटलमा पनि पुग्नु भयो, कुन बेड नम्बर अन्त फलानु बेड नम्बर पनि भने जाँदा छैन। उहाँलाई सरी यहीँबाट।
तपाईँले चाहिँ झुकाउनु भएछ, तपाईँलाई चाहिँ अहिलेसम्म झुकाएको छ कि छैन?
छैन, छैन सायद।
अहिलेसम्म झुकाएको छैन।
तपाईँ ट्राभल गर्दाखेरि होइन, अब कसरी मतलब इन्जोय कसरी गर्नुहुन्छ? लामो अब घर जान अथवा बाहिर जाँदा इन्जोय चाहिँ कसरी गर्नुहुन्छ, अथवा म्युजिक सुन्नुहुन्छ अथवा के गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, ट्राभल कसरी गर्नुहुन्छ?
ट्राभल गर्दाखेरि सँगै राम्रो साथी पर्नुभयो भने उहाँसँग गफ गाफमै धेरै म घन्टै बिताउन सक्छु। म्युजिकै हो मेन कुरा त, म्युजिक हो। मुभिजहरू पनि हेऱ्यो, म्युजिक हेऱ्यो, कोही हुनु भएन भने, कोही हुनु भने गफ गाफमै जान्छ।
अनि कुरा चाहिँ कतिको काट्नुहुन्छ?
म काट्दै काट्दिनँ म भन्दिनँ होइन। गसिप गर्ने त बानी हुन्छ, जसको पनि हुन्छ। म जति गर्दिनँ भने पनि थोरै थोरै आइहाल्छ। अलिक कम गर्छु, अलिक मिल्ने साथी छ भने गसिपिङ अलिअलि हुन्छ, नत्र त्यति हुँदैन।
सबभन्दा बढी कुन साथी भेट्यो भने चाहिँ तपाईँहरूले अब कसैको कुरा काटेर बस्नुहुन्छ, कोसँग भेट्नु?
त्यो एकदम मेरो त स्कुल लेभलको साथीहरू कि, पछि पनि धेरै साथीहरू हुनुभयो होइन। पछि भने गफ गरिन्छ साथीहरूसँग, तर अब गसिपिङ भन्ने अब पहिलादेखिको रिलेसन भएर होला स्कुल लेभलको साथीहरूसँग चाहिँ अलिक ज्यादा गसिपिङ हुन्छ।
नभेटे पनि अहिले त मेसेन्जर, भिडियो कल त्यसरी हुन्छ कि मतलब भेटेरै गफ गर्नुहुन्छ?
समय भयो भने भेटेरै पनि गफगाफ हुन्छ होइन। हुन्छ, सामाजिक सञ्जालमा पनि अब टाइम हुँदाखेरि मेसेन्जर, भाइबर होइन, गफगाफ हुन्छ साथीहरूसँग। मेरो प्रायः धेरै साथीहरू बाहिर सेटल भइसक्नु भएको छ, अनि यता अलिक कम कमै हुनुहुन्छ, गफ गर्छु म।
यति राम्रै हुनुहुन्छ होइन, अब लाइफ पनि धेरै बाँकी छ, भर्खर 25-26 हुनुभयो होइन, अब के छ लाइफ कसरी सोच्नु भएको छ?
जिन्दगी त लामै छ होइन, जति जे छ राम्ररी हाँसी खुसी जिउँछु भन्ने सोचेको छु। हेरौँ, स्ट्रगल अझै बाँकी छ होइन, धेरै थोक गर्नु छ लाइफमा। यो त केही पनि होइन, म स्टार्टिङ फेजमा छु, धेरै थोक गर्नु छ। अब अहिले नै यो थोक गर्नु छ भन्ने अवस्थामा त छैन, के होला भोलि होइन। ठिक छ।
लाइफ के रहेछ तपाईँले अहिलेसम्म भोगेको,
लाइफ त के भन्ने, लाइफमा चाहिँ एकदम स्ट्रगल गर्नुपर्ने रहेछ होइन। स्ट्रगल बिना हरेक हामी डिसेबल मात्र होइन, सबैले गर्नुपर्छ लाइफमा स्ट्रगल होइन। तर के भने त्यो गर्दै जाने क्रममा चाहिँ खुसी भएर चाहिँ जे गरिन्छ त्यसलाई चाहिँ एकदमै खुसी भएर गर्नुपर्ने रहेछ कि।
अहिलेसम्म सिकेको पाठ,
होइन, हरेक इन्सिडेन्टले केही न केही पाठ सिकाइराखेको हुन्छ होइन। अब यो नै कसरी भन्ने, पाठ त अब सिकियो होइन, हरेक एङ्गल मतलब छुट्टा छुट्टै इन्सिडेन्टले छुट्टा छुट्टै कुरा सिकाउँछ अरे। यो नै मैले कसरी भन्ने, मैले पाठ सिकेको के हो भने दुखी भएर चाहिँ बस्न नहुने रहेछ जिन्दगीमा। जस्तो आफू हुन्छ नि, म सक्दिनँ, म केही गर्न सक्दिनँ, अब राम्रो पनि छैन, यस्तो छु भनेर मैले यदि त्यो तरिकाले सोचिराखेको भए म लाइफमा डिप्रेस्ड भएर बस्नुपर्ने अवस्था हुन्थ्यो होइन। त्यो कहिले आएन कि। त्यही भएर मैले सिकेको पाठ चाहिँ के हो भने अब जति पाइन्छ त्यसलाई चाहिँ राम्ररी सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ लाग्यो कि।
अहिलेसम्म सोच्नु भएको काम यो चाहिँ गरिसकेँ, यो चाहिँ बाँकी छ, यो चाहिँ मेरो ड्रिम हो भन्नुभएको?
ड्रिम त होइन, अब धेरै नै हुन्छ होइन, अब कति पुरा गर्न सकिएला कति नसकिएला। ड्रिम भन्दा पनि अब यही करियरलाई त अगाडि बढाउने त्यो योजना अब छँदैछ होइन। स्टडिज पनि कम्प्लिट गरिसकेको छैन, बिचमा अब धेरै थोक भयो होइन, त्यो पनि कम्प्लिट गर्नु छ। ठ्याक्कै ड्रिम भन्दा मैले त्यसरी अब भन्नै सकिनँ। हेरौँ, गर्दै जाउँ, हेर्दै जाउँ, डेस्टिनीले कता लान्छ।
छोरी तपाईँभन्दा अलिकति टाढा हुनुहुन्छ होइन, छोरीसँग कति कति दिनमा कुरा गर्नुहुन्छ कि दिनकै गर्नुहुन्छ?
होइन, म त दिनमा 3-4 चोटि मम्मीलाई कल गरिराखेको हुन्छु, भिडियो कल एकदमै मम्मी देखाउनु न के गर्दैछ भन्छु, एकदमै मिस गर्छु ऊ टाढा हुँदाखेरि।
कति भयो भेट्न भएको?
अब मैले होइन बिचमा चाहिँ अलिक समय मैले अलि बाहिर हिँड्नु परेको कारणले गर्दा मम्मीकोमा राखेर मैले हिँड्नु पर्यो होइन। त्यसरी मैले डेलिबरेटली छोडिराखेको भन्ने छैन, म जाँदै बस्दै भेट्दै फेरि काममा निस्किँदाखेरि 2-4 दिन 5-7 दिन होइन, हो त्यसरी गर्छु। त्यस्तो लामो ग्याप राख्दिनँ, म आफै पनि छोरी बिना बस्नै सक्दिनँ नि।
हामी अन्त्यमा छौँ होइन, मैले सोध्न बिर्सेका हजुरलाई चाहिँ यो चाहिँ भन्छु भन्ने जस्तो केही लागेका कुराहरू?
होइन, ठिकै छ, हामीले धेरै गफ गऱ्यौँ नि होइन।
हुन्छ, हजुरको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद, केही कुरा राख्ने अवसर पाएँ मैले पनि भन्नु पऱ्यो होइन। Thank you.
www.fewatimes.com.